को हो?
ठिक छ हजुर।
सन्चै। अहिले कहाँ छौ, के छ हालत तिम्रो, हाल अवस्था के छ?
नमस्कार साथीहरू सबैजनालाई। म चाहिँ युट्युब हेर्दै थिएँ, युट्युबमा भिडियोहरू हेर्दै थिएँ, भिडियो हेर्दै बसेको थिएँ। एक्कासी हाम्रो सचिन भाइको भिडियो आयो। त्यहाँ चाहिँ एकजना झाँक्रीले उसको आवाज बनेर ऊ जस्तो बनेर एकदमै नाटक गर्नुभएको छ क्या, एकदमै धेरै नाटक गर्नुभएको छ। अनि कस्तो नरमाइलो पनि लाग्यो कि जुन बच्चा बितेको एक हप्ता पनि भएको छैन, यस्तो उस्तो भन्दै उहाँहरूले त्यो ढ्याङ्ग्रो ठोकेर कस्तो मलाई यस्तो भएको थियो उस्तो भएको थियो कस्तो भन्नुभएको छ होइन। उहाँ अहिले त्यो भाइको आत्मा आयो भन्दै त्यस्तो भन्न सक्ने मान्छेले किन हिजो त्यो भाइ त्यत्रो बिरामी भयो, बिरामी हुँदाखेरि उहाँ साँच्चीकै झाँक्री हुनुहुन्थ्यो भने किन उपचार गर्न सक्नु भएन त उहाँले होइन? पहिलो कुरा त। अनि दोस्रो कुरा तपाईँ झाँक्री दाइलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफ्नो बच्चा भएको भए आफै त्यही गर्नुहुन्थ्यो। मरेको एक दुई दिन नहुँदै किन मेरो बच्चा यसरी के अरे मेरो बच्चाको आत्मा बोल्यो भन्दै तपाईँले ढ्याङ्ग्रो ठटाएर त्यस्तो गर्नुहुन्न थियो होला नि। हेर्नु कसैको अरूलाई पनि कस्तो नराम्रो लाग्छ होला नि। लाखौँ करोडौँ दर्शक छ सचिन भाइको, त्यो हेर्दा त्यो सुन्दा कति नराम्रो लाग्छ होला, उसको शुभचिन्तकहरूलाई कति नराम्रो लाग्छ होला। किन त्यस्तो हाल्नुहुन्छ तपाईँ? के आवाज छ, म त्यो च्यानलको नाम मैले ठ्याक्कै हेरेर आएको थिएँ, बिर्सेँ होइन। त्यस्तो हाल्ने मान्छेले, त्यस्तो युट्युब च्यानलको मान्छेले त्यस्तो हाल्ने हो त? हाल्ने होइन नि। त्यो कसैको मृत्युलाई मजाक बनाइदिनुहुन्छ, त्यस्तो बनाएर हाल्नुहुन्छ भ्युजको लागि। ऊ जिउँदो हुँदा त कतिजनाले युज गर्नुभयो, तर ऊ अब यो संसारमा छैन। यो संसारमा नभएको बच्चालाई कति युज गरेको, कति युज गरेको। तपाईँहरूको अलिकति मुटु पनि काम्दैन, अलिकति भगवान्देखि डर पनि लाग्दैन, अलिकति पीडा हुनुपर्ने हो, अलिकति डर लाग्नुपर्ने हो कि भगवान्देखि पनि। किन त्यो बच्चालाई त्यति धेरै युज गर्नुभएको? मलाई हेर्दा पनि कस्तो मेरो मुटु नै काम्यो कि कस्तो कस्तो धेरै नक्कल गर्नुभएको छ कि उहाँले। त्यस्तो कसैको पनि मजाक बनाउन त पाइँदैन नि। सचिन भाइको मृत्युको त मजाक बनाउनु भएको हो नि झाँक्री दाई तपाईँले। तपाईँको नाम के हो मलाई थाहा भएन, तपाईँको नाम मैले त्यहाँ देख्दा पनि देखिनँ। यदि नाम थियो भनेदेखि म तपाईँको नामसहित भन्ने थिएँ, त्यो नाम देखिनँ मैले तपाईँको। तर मलाई चाहिँ एकदम धेरै नरमाइलो, एकदमै नरमाइलो लागेर नै मैले यो भिडियो बनाएको हो, मैले बोलेको हो होइन। ए गर्नुभएको छ, गर्नुभएको छ, त्यो दुनियाँ त्यो बाख्रो उफ्रे जस्तो उफ्रिनु भएको छ, के गर्नुभएको त्यस्तो? यदि सचिन भाइको ठाउँमा तपाईँको बच्चा हुन्थ्यो भने तपाईँले त्यही गर्नुहुन्थ्यो? त्यो त गर्नुहुन्न थियो होला। आफ्नो बच्चा भएको भए त। अरूको बच्चा पनि आफ्नै बच्चा हो यार, आफ्नो बच्चा हो भनेर सोच्नुहोस्। आफ्नै बच्चा हो। यो भाइको त झन् लाखौँ करोडौँ शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले माया गर्नुभएको छ भाइलाई भनेर सोच्नु न। किन दुनियाँ रोइरहेको छ भाइको मृत्युमा, यो देशै रोइरहेको छ, तर तपाईँ चाहिँ एउटा भ्युजको लागि ढ्याङ्ग्रो ठटाएर यस्तो भयो उस्तो भयो, यसरी आएँ, मलाई यस्तो भएको थियो त्यस्तो भएको थियो, यहाँ भएको थियो त्यहाँ भएको थियो। तपाईँलाई त अलरेडी थाहा रहेछ त, किन पहिला उपचार गर्नु भएन तपाईँले? तपाईँ त गर्न सक्नुहुने रहेछ नि त, तपाईँलाई त पहिल्यै खटाउने रहेछ नि त यस्तो त्यस्तो भनेर होइन। र त्यस्तो त्यो यति भन्न चाहन्छु दाइ, कसैको पनि कोहीको पनि मजाक नबनाउनुहोस् होइन। त्यो च्यानलमा अरू कस्तो कस्तो भिडियो छ मैले त्यो हेर्दा पनि हेरिनँ होइन, र मलाई त्यही आयो, मैले हेरेँ भिडियो हेर्दा मलाई यति नरमाइलो लाग्यो, मेरो मुटु चिसो भयो। त्यो भएको कारणले गर्दाखेरि मैले यसरी बोलेर भिडियो बनाएको हुँ होइन। जो जो सचिन भाइलाई लिएर, सचिन भाइको मृत्युलाई लिएर एकदमै दुखी हुनुहुन्छ, एकदमै रोइरहनु भएको छ, उहाँहरूलाई तपाईँको भिडियोले साँच्ची नै रुन आउँछ क्या, साँच्ची नै रिस उठ्छ क्या। त्यही भएर मलाई पनि रिस उठेको हो तपाईँसँग, अरू पर्सनली दुश्मन केही पनि छैन दाइ तपाईँसँग मेरो। मलाई यो कुराले चाहिँ मलाई एकदमै रिस उठेको हो तपाईँसँग। त्यस्तो सबै हाउभाउ त्यो भाइको जस्तो गरेर बोलेर, त्यस्तो गरेर, त्यो दुनियाँ नाटक गरेर त्यस्तो गरेर हुन्छ त? त्यस्तो गर्ने हो? एक हप्ता पनि भएको छैन क्या, एक हप्ता पनि भएको छैन त्यो बच्चा बितेको। यस्तो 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 नौटङ्की, यो त हतार हतार सबै कुरा गर्ने भनेको त भ्युजको लागि गर्ने होइन। हिजो पनि तपाईँहरू जस्तो मिडियाले भ्युजको लागि त्यो भाइलाई धेरैले युज गरेर छोडिदिनु भयो। आज फेरि ऊ यो संसारमा छैन भन्ने थाहा हुँदा हुँदै पनि तपाईँ जस्तो झाँक्रीले अनि युज गरेर ढ्याङ्ग्रो ठटाएर अनि त्यो मन लाग्दी लापरवाही गर्ने होइन नि त दाइ। त्यस्तो लापरवाही गर्ने तपाईँलाई त हरेक मान्छेको आत्मा आउँदो रहेछ, तपाईँ त त्यस्तो शक्तिशाली हुनुहुँदो रहेछ, अरूको आत्मा आउँदैन तपाईँलाई? आफ्नै घरको मान्छेहरूको कतिको आत्मा आउनुपर्ने हो तपाईँलाई? तपाईँको बाउबाजेहरूको आत्मा आएर के के गर भनेको छ होला नि त, त्यो गर्नु न। किन अहिले यो संसारै रोइरहेको बेलामा अझ रुवाउनुहुन्छ मान्छेहरूलाई? जे नहुनु भइसक्यो, अब त त्यो भाइलाई युज नगर्नु न। युज गर्ने होइन नि, अब सबैजना मिलेर युज गर्ने होइन क्या। अब ढ्याङ्ग्रो ठटाएको छ, खिच्नेले खिचेको छ, अनि बोल्नेले नाटक पारेर बोलेको छ, सचिनको आत्मा आयो रे भनेको छ, यस्तो भनेको छ, उस्तो भनेको छ, त्यस्तो भन्ने होइन नि त। अब त शान्ति दिनुहोस् न। हस् त, धन्यवाद सबैजनालाई। मलाई चाहिँ एकदमै नराम्रो लाग्यो अनि त्यही भएर मैले यति कुरा बोलेको हो। अस्ति पनि मैले अलिकति बोल्दा हिजो चाहिँ तिमीले किन सहयोग गरेकी थिएनौ, किन यताउता भनेर धेरैले भन्नु पनि भएको थियो, मलाई सोध्नु पनि भएको थियो होइन। र सबै कुरा खिचेर गर्नुपर्छ भन्ने पनि छैन, सबै कुरा क्यामेरामा कैद गरेरै गर्नुपर्छ भन्ने पनि छैन, सबै कुरा पछि त्यसलाई कैद गरेर राखेर देखाउनुपर्छ भन्ने पनि छैन होइन। त्यो भएको हुनाले गर्दाखेरि अब अरू धेरै त म बोल्न चाहिनँ। मलाई त्यही भिडियो देखेपछि अलिकति नरमाइलो लागेर त्यो अब जति जे हुनु भइसक्यो, भाइ पनि यो संसारमा छैन, अब कसैले पनि उसलाई युज नगरिदिए हुन्थ्यो भन्ने जस्तो लागेर मात्रै बोलेको होला। यदि मैले केही गलत बोलेको भएदेखि प्लिज सबैजनाले मलाई माफ गरिदिनु होला। Bye bye.